हेलो गाइस, आजको भ्लग एकदमै स्पेसल हुन लागिरहेको छ। आज हामी फ्यामिलीसँग सिडनीको सबैभन्दा फेमस ठाउँहरूमध्ये दुईवटा, सिडनी टावर र सी लाइफ सिडनी एक्वेरियम घुम्न जाँदैछौँ। म अस्ट्रेलिया आएको करिब 4 वर्ष भइसक्यो होइन, आजसम्म म त्यहाँ घुम्न गएको छैन होइन। अब आज चाहिँ म सबै फ्यामिलीहरूसँग जान गइरहेको छु। आजको दिन कस्तो रह्यो, कस्तो रमाइलो भयो, बच्चाहरूले कति इन्जोय गर्यो, सबै कुराहरू आजको भ्लगमा देखाउनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अहिले चाहिँ हामी होइन ट्रेन स्टेसन आइपुगेका छौँ। अब आजको वेदर पनि एकदमै राम्रो छ, घाम लागिरहेको छ होइन। सिडनी घुम्न जानको लागि यो चाहिँ एकदम पर्फेक्ट वेदर जस्तो लाग्यो। सबैभन्दा पहिला चाहिँ हामी अब यहाँबाट गएर एक्वेरियम लाइफ हेर्न जान्छौँ, अनि त्यसपछि चाहिँ सिडनीको टावर चढ्न जान्छौँ। कस्तो लागिरहेछ त हजुरलाई चाहिँ आज होइन, कुन ठाउँ चाहिँ एकदम घुम्नलाई एकदम एक्साइटेड हुनुहुन्छ हजुर?
गर्मी लागिरहेछ मलाई।
मिया, तिमी चाहिँ होइन कुन ठाउँ जानको लागि एकदम धेरै एक्साइटेड भइरहेको छौ? तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ आज होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हतार हतार बिहान भयो, अब चाहिँ बाँकी समय चाहिँ त्यो चाहिँ मजाले एक्सप्लोर गरिन्छ, अब रमाइलो हुन्छ।
मैले सबजनालाई सोधेँ होइन, अनि हाम्रो मम्मी चाहिँ मलाई चाहिँ सोधिनस् त भन्दै हुनुहुन्छ। अब उहाँलाई पनि सोध्न गइरहेको छु होइन, कस्तो भइरहेछ होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त अनि अब?
मलाई एकदम रमाइलो लागेको छ, एक्साइटेड भइरहेको छु म चाहिँ आज सिडनी घुम्न जाने भनेर।
कहाँ जानको लागि?
सिडनी कि सिडनी भनेर। सिडनी टावर चढ्न जान लागेको हो हामी।
ए ल, ए ठिक छ।
मलाई त थाहा नि छैन नि त, बोल्न आउँदैन।
कस्तो लागिरहेछ त नि आज?
ए रमाइलो लागिरहेछ,
रमाइलो लागिरहेछ। आज सबजना घुम्न गइरहेछ।
सबैजना घुम्न जाने रहेछ।
ट्रेन पनि आइसकेको छ। अब हामी यो ट्रेनमा चढेर सरर सिटी सर्कल जान्छौँ। यो तपाईँको नयाँ चस्मा लाउनु भएको हो कि यो पुरानो?
यो पुछेर लगाएपछि नयाँ भयो अब।
होइन कुरा
यसले त रातो दिन्छ यसले।
अहिले चाहिँ हामी सिडनीको यो सिटीमा आइपुगेका छौँ होइन। अनि यो सिटीको चाहिँ मलाई एकदमै मनपर्ने कुरा भनेको चाहिँ यहाँको ब्युटिफुल इन्भाइरोमेन्ट होइन, अनि एकदम सफा वेदर, ब्युटिफुल इन्भाइरोमेन्ट, अनि विकेन्डमा फ्यामिलीसँग चाहिँ यसरी टाइम स्पेन्ड गर्नुको मजा चाहिँ छुट्टै हुन्छ यहाँ होइन।
आइपुगेको छौँ यो सी लाइफ सिडनीको एक्वेरियम बाहिर होइन। अब यहाँबाट भित्र छिर्छौँ हामी। यहाँ चाहिँ विभिन्न प्रकारका समुद्री जीवहरू हेर्न पाइन्छ। यो ठाउँ चाहिँ बच्चाहरूको लागि मात्र नभएर होइन, हामी ठुलो मान्छेहरूलाई पनि एकदम रमाइलो गर्ने ठाउँहरू रहेछ होइन।
Look at that mouth. Look at that mouth.
ए आउँदो रहेछ नि।
अब चाहिँ एकदम रमाइलो रमाइलो ठाउँमा आइपुग्दैछौँ हामी होइन। टन्नसँगले यहाँनिर यस्तो गरेर होइन, यहाँको
एउटा माछा ल्याएर जाने हो।
अनि पोलेर खानुपर्छ, माछा पोलेर।
हेर्दै हेर्दै जाने।
साथीहरू, अहिले चाहिँ हामी यो सार्क सेक्सनमा आइपुगेका छौँ होइन। अब चाहिँ हामीले यहाँनिर टिभीमा मात्र देखिने सार्कहरू रियल लाइफमा देख्दा ओहो रमाइलो हुँदो रहेछ होइन।
Or as I come to stop and see our sharks. Thank you. As well, just making sure to keep that right side clear. Right side clear for anyone that wants to walk through. Thank you.
बच्चाहरूको लागि चाहिँ यो ठाउँ एकदमै लर्निङ एक्सपिरियन्स पनि रहेछ। यहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने रहेछन् बच्चाहरूले। हेर्नुहोस् त कति रमाइलो गरेर खेलिरहेका छन् यहाँनिर बच्चाहरू। र साथीहरू, अहिले चाहिँ अब हामी घुमेर निस्किने बेला भइसक्यो। अब यो नै हाम्रो अन्तिम पोइन्ट होला। यो जति पनि क्यामेरामा कैद भएका छन्, रियल लाइफमा यहाँभित्र घुम्दाखेरि त्योभन्दा धेरै कुराहरू एक्सप्लोर गर्न पाइन्छ। तपाईँ पनि यसरी नै फ्यामिलीसँग घुम्न आउनु होला है त। अहिले चाहिँ हामी सी लाइफ चाहिँ घुमेर निस्किसकेका छौँ। अलिअलि भोक पनि लागिसकेको छ हामीलाई। अब केही खाएर अनि हामी फेरि त्यसपछि सिडनी टावर चढ्नको लागि जान्छौँ। अहिले हामी केही खानको लागि यसो रेस्टुरेन्ट खोज्दैछौँ, यतातिर कता के छ, के खाने भन्ने कुरो सल्लाह गरेर त्यता गएर केही खाएर चाहिँ हामी आउँदै। टक्कसँगले हामीले चाहिँ अब टक्क खाजासाजा खाएर अब यहाँबाट चाहिँ हामी यो एकदम मिठो खानेकुरा पाइयो। यहाँबाट खाएर अब हामी चाहिँ सिडनी टावर चढ्नको लागि जाँदैछौँ। अहिले हामी जाने टावर चाहिँ त्यही टावर रहेछ। यहाँ हेर, अर्काको देशले कसरी बनाएको छ बाटो। यहाँ बाटो छ, त्यहाँ बाटो छ, त्यहाँ बाटो छ। अब हामी माथि जाँदैछौँ, हेर्दैछौँ कस्तो भ्यू देखिन्छ। र साथीहरू, अहिले चाहिँ हामी सिडनीको टावर आइपुगेका छौँ होइन। अनि यो सिडनीको टावर चाहिँ सबैभन्दा अग्लो टावर हो होइन। यहाँबाट पुरै सिडनी देख्न सकिन्छ। वाउ, हेर्नु त कस्तो राम्रो भ्यू देखिएको छ। ऊ त्यो उता देखिएको चाहिँ हार्बर ब्रिज हो होइन। अनि त्यहाँदेखि यतापट्टि देख्नुहुन्छ, यो चाहिँ हाम्रो सिटीको भ्यू हो होइन। बिल्डिङहरू खतरा खतरा बिल्डिङहरू छन् यहाँनिर होइन। त्यो देखेको ब्रिज चाहिँ एन्ज्याक ब्रिज रे होइन।
ऊ त्यो देखेको टाढाको सिटी चाहिँ पारामाटा।
त्यो पर देखेको त्यो त्यो पारामाटा।
ठुल्ठुलो घर। सो हाम्रो चाहिँ यतातिर हुन्छ।
अनि यो देख्नुभएको त्यहाँ चाहिँ ओपेरा हाउस, हेर्नु त कति तल देखिरहेको छ ओपेरा हाउस। यो चाहिँ अब हामीले अहिले चाहिँ 120 तला माथि बसेर कफी खाइरहेको छौँ होइन। यहाँबाट भ्यू हेर्दै कफी खानुको मजा छुट्टै नै छ। लाइफमा काम, स्ट्रेस, बिजी सेड्युल बिच फ्यामिलीसँग स्पेन्ड गरेको यस्ता मोमेन्टहरू नै सबैभन्दा भ्यालुएबल हुँदो रहेछ। आजको दिन एकदम मेमोरेबल भयो। सिडनीमा बस्ने जो कोहीले पनि एकचोटि यहाँ भिजिट गर्नै पर्छ। मेमोरी कलेक्ट गर्न पैसाभन्दा पनि टाइम चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेछ। ल साथीहरू, आजको हाम्रो सिडनी टावर र एक्वेरियम यात्रा यतिमै सकिन्छ होइन। आशा छ तपाईँहरूलाई आजको हाम्रो यो फ्यामिली भ्लग मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै फ्यामिली भ्लग, ट्राभल भ्लग अनि अस्ट्रेलिया लाइफ सम्बन्धी भिडियोहरू लिएर फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। सबैजना ह्याप्पी रहनुहोस्, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् है त। See you in next vlog.